जमिन जीविका परिवेश बचाउ अभियान कोअर्डिनेटिङ टिमको आयोजनामा 13 जुलाईको दिन खरसाङको बर्बुङ बस्तीमा नागरिक कन्भेन्सन सम्पन्न भयो। राज्य सरकारले टी टुरिज्म अनि अन्य व्यवसायका निम्ति 30% जमिन मालिक वर्गलाई दिने घोषणाको विरोध जनाउँदै गत 30 मार्च 2025 को दिन सिलगढीमा बृहत रूपमा गण कन्भेन्सन सम्पन्न भएको थियो। सोही कन्भेन्सनले ग्रामीण स्तरदेखि महकुमा र जिल्ला स्तरमा कन्भेन्सन वा बैठकहरू गर्ने निर्णय लिएको थियो, जुन अभियान आइतबार खरसाङबाट सुरु भएको हो। हिजो खरसाङमा सम्पन्न भएको सम्मेलनमा खरसाङ, लङभ्यू, रिङटङ, मार्गेटसोप, बालासन आदि क्षेत्रका श्रमिक प्रतिनिधिहरू उपस्थित रहेका थिए। कन्भेन्सनमा कोअर्डिनेटिङ टिमको संयोजक छेवाङ योन्जनले कन्भेन्सनको प्रस्ताव पेश गरेका थिए।
हाम्रो डिमान्ड पनि यही थियो कि हाम्रो चिया बगानका 60% जमिनमा टी टुरिज्म हुन्छ। हामीले कसैले पनि माग उठाएको छैन। माग उठाएको थियो कि हाम्रो जमिनको पट्टा, हाम्रो जति जमिन हामी बस्छौँ त्यही जमिनमा पट्टा दिनुपर्छ। उल्टा भयो नि, हाम्रो माग्ने हाम्रो पुरा दिनुपर्छ।
यो विषयमा सबै मिलेर एउटा बाटो खोज्नुपर्छ, निकाल्नुपर्छ। र एउटा कुरो यो सिलसिलामा जमिनको अधिकार छ। जमिनको लडाइँ जमिनमै हुन्छ। जस्तो कि सरकारी नीति वापस लिन्छ, अगाडि लिन्छ भने पनि पछाडि फेरि फेरि अर्को प्रकारले नीति घुमाएर हाम्रो थाहै छ। दिल्लीमा किसान लडाइँ गरेर सरकारलाई बाध्य पारेको थियो त्यही तिनवटा ऐन त्यही वापस लिनु लागि। यो किसानहरूको जित भयो। यो साबित भयो कि लडाइँ गरेर, आन्दोलन गरेर जित हासिल गर्नु सकिन्छ।
चाहिएको छ कर्जा आफ्नो जति पनि जग्गा जमिन छ, खेतीको हो नि त हामीलाई। न त 5 डेसिमल भन्दाखेरि एउटा कोठेबारी पनि हामीले सम्हाल्नु, कोठेबारी पनि हामीले रोपरोप गरेर खानु पनि त्यो पनि नपाउने त हामी मागेको होइन नि त। तर यहाँ चाहिँ हाम्रो दाजुभाइ जो बुद्धिजीवी दाजुभाइहरूले नै हामी जनतालाई चाहिँ अल्मलाउने कोसिस गर्दैछ। अल्मलाएर चाहिँ हाम्रो उद्योगपतिहरूलाई चाहिँ धेरै धेरै हेर्नुहोस्, अब सरकारले जिम्मा दियो मालिकलाई भनेपछि हामी कतिसम्मको मान्छे चाहिँ कतिसम्मको चाहिँ हाम्रो चाहिँ इज्जत चाहिँ रहेछ त भन्ने चाहिँ मैले बुझ्छु क्या त। हाम्रो किरा मकोडा पनि त्यति छैन रहेछ। अब अहिले सरकारले मालिक वर्गलाई 30% दियो है, 30% भन्दैछ भनेपछि त हामीलाई चाहिँ किन 5 डेसिमलमा चाहिँ प्रश्न चाहिँ म बारम्बार अहिले जुन प्रकारले हामी जिटिएसपीले यो घरिभरि घोषणा गर्दैछ, यसको त म डरलाग्दो विरोध गर्छु।
रहेछ क्या। अब बसी खानु छैन, गरी खानु छैन, आफ्नो जग्गा जमिन थुप्रै छ नि। अब मेरो बुढाको जग्गा जमिन थुप्रै छ, त्यो आफ्नै हुँदैन रहेछ। यत्रो पानी नाली खन्नु धरी एनओसी माग्नु पर्दो रहेछ हो। म त अब भयङ्कर भएर आएँ नि, जग्गा जमिन छ नि मेरो त भनेर, तर छैन। नाली खन्नु पनि म्यानेजरलाई यस्तो लेखेर जानु पर्दो रहेछ। के को 30मा 5, हामीलाई त सबै चाहियो नि होइन। अब अहिलेको जमानामा उहिले पो सात आठजना नानी हुन्थ्यो र त्यति अहिले त्यो 5ले पुग्थेन नि, त्यति बेलै दिएको। हाम्रो अहिले दुईवटा हुन्छ, छोरालाई त्यो 5 डेसिमलले दियो भने छोरालाई त्यो भाग लगाइदिँदा छोरीलाई के दिनु? अहिले त छोरीको पनि छ। अन्त हामीलाई त 30 र 5ले चाहिँदैन, हामीलाई त हाम्रो जमिन पुरा नै चाहिन्छ।
निश्चिन्तपुर लङभ्यूको लागि धेरै इम्पोर्टेन्ट। निश्चिन्तपुरको मालिक को हो?
गोविन्द।
गोविन्द। निश्चिन्तपुरमा पनि टी टुरिज्मको कुरा सुरु भइरहेको छ। यो डल्लै बेल्ट सुकुनादेखिको चौतारा हुँदै हुँदै मिरिक जाने बाटोको जुन चाहिँ बेल्ट, यो बेल्टलाई टी टुरिज्मको लागि ताकेको छ सरकारले। त्यसपछि यो गुल्मा भएर माथि सिबिटार, सिबिटार हुँदै हुँदै माथि जङपाना, जङपाना हुँदै हुँदै माथि के अरे मजुवा, मजुवा हुँदै हुँदै माथि चिम्नी, यो डल्लै क्षेत्र फरेस्ट भिलेज बगानको जमिनहरूलाई पनि सरकारले आँखा गरेको छ। यो जमिनहरूलाई बेच्नुको निम्ति चाहिँ तपाईँहरूलाई 5 डेसिमल दिएको छ, सिधै मात्रै गरेको छ। हामीलाई जमिन हाम्रो जति छ त्यति जमिन चाहियो। अनि हाम्रो परापुर्खादेखिको यो पुरा।
भाषण र आजको कन्भेन्सन पनि म यहीँ समाप्त भएको घोषणा पनि गर्न